सम्पूर्णमा नमस्ते, नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आज फेरि म तपाईहरुमाझ क्लास 10 को डाक्टर सिमखाडाको सीम्याथ बुकबाट मनी एक्सचेन्जको क्वेसन लिएर आएको छु। र सो क्वेसनले के भनेको छ भन्दाखेरि हैन, एउटा मान्छेलाई हैन फरेन कन्ट्री भिजिट गर्नको लागि $4000 चाहिएको छ भने सो डलरको रेट यहाँ छ हैन एनआरएसमा हैन। अब चेन्ज गर्नको लागि ब्याङ्कले चाहिँ 2% कमिसन लियो हैन, लियो भने हैन अब उसलाई $4000 मा नेप्लिज रुपिजलाई चेन्ज गराउनको लागि टोटल नेप्लिज रुपिज कति चाहिएको छ भने निकाल्न भनेको छैन। अब यो 4000लाई नेप्लिज रुपिजमा कन्भर्ट गरे हैन त यति भयो 4,83,680 भयो। अब त्यसमा 2% कमिसन ब्याङ्कले चार्ज गरेको थियो, सो 2% त्यसमा कमिसन जोडेर 4,93,353.6 भयो हैन। सो त्यही भएर त्यसलाई कति चाहियो त $4000लाई कन्भर्ट गर्नको लागि 4,93,353.6 चाहियो हैन टोटल रुपिज। साथीहरू, यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हस् त आजलाई यति, धन्यवाद।